हाम्रा ऋषिमुनिहरूले हजारौं वर्षको खोज र अनुसन्धानबाट ल्याएको एउटा यस्तो विज्ञान हो जुन चाहिँ अहिलेको सन्दर्भमा अझ यसको सान्दर्भिकता र महत्त्व बढ्दै गएको छ। अहिले जुन किसिमको चाहिँ शारीरिक र मानसिक समस्याहरू चाहिँ विश्वव्यापी रूपमा बढिरहेका छन्, ती समस्याहरूसँग चाहिँ जुझ्नको लागि, ती समस्याको समाधान गर्नको लागि योग एकदमै प्रभावकारी देखिएको छ। सुरुमा चाहिँ आध्यात्मिक रूपमा मात्र योगलाई लिइन्थ्यो भने अहिले स्वास्थ्यको एउटा अभिन्न अङ्गको रूपमा र अपरिहार्य उपचार पद्धतिको रूपमा यसलाई विकास भइरहेको छ। त्यो कारणले गर्दाखेरि यसको महत्त्व अहिले दिनदिनै बढ्दै गइरहेको छ। नसर्ने खालका रोगहरू जस्तो चाहिँ मधुमेह भनौँ, अथवा उच्च रक्तचाप भनौँ, मोटोपन, त्यसै गरी चाहिँ मानसिक समस्याहरू जस्तो चाहिँ एन्जाइटी, डिप्रेसन, स्ट्रेसका समस्याहरू, स्ट्रेससँग सम्बन्धित अन्य रोगहरू, यी समस्यासँग जुझ्नको लागि चाहिँ योग एकदमै प्रभावकारी देखिएको छ र योग एउटा थेरापीकै रूपमा विकास भइरहेको छ। र अहिले चाहिँ जुन योगमा आकर्षण देखिएको छ त्यसको पनि मुख्य कारण यसको चाहिँ चिकित्सकीय प्रभाव, जुन चाहिँ मान्छे विभिन्न रोगबाट आक्रान्त भयो त्यसपछि त्यसको समाधान खोज्दै जाँदाखेरि योगमा यसको आकर्षण बढिरहेको देखिन्छ।
विशेष गरी स्वस्थ वृद्धावस्थाका लागि योग भन्ने छ, यो वृद्धावस्थाका लागि किन अझ महत्त्वपूर्ण छ?
हजुर, यो कस्तो छ भन्दाखेरि वृद्धावस्थामै विभिन्न किसिमका चाहिँ नसर्ने खालका रोगहरू चाहिँ आउने गर्छन् होइन, जस्तो चाहिँ मधुमेह भनौँ अथवा उच्च रक्तचाप भनौँ अथवा कोलेस्ट्रोल बढ्ने, जोर्नीका समस्याहरू, वातजन्य रोगहरू होइन, यी विभिन्न खाले चाहिँ अनि एक्लोपन महसुस हुने, किनभने वृद्धावस्थामा चाहिँ के अरे वृद्धावस्थामै मान्छेहरूलाई एक्लोपन अथवा डिप्रेसनमा जाने यस्तो किसिमको चाहिँ समस्याहरू बढ्दै गएको छ र ती समस्याहरूसँग जुझ्नको लागि पनि योग चाहिँ इफेक्टिभ छ। त्यो कारणले गर्दाखेरि हेल्दी एजिङको लागि अथवा बुढेसकालमा आउने समस्या चाहिँ सकेसम्म एजिङ प्रोसेसलाई नै स्लो गर्न सक्छ योगले भन्ने छ। किनभने योगमा चाहिँ एउटा रिसर्च चाहिँ गरिएको छ यो All India Institute of Medical Science भनेर दिल्लीमा, त्यसमा एउटा रिसर्च चाहिँ एजिङ प्रोसेसमा चाहिँ योगले कसरी काम गर्छ, यसले त्यो जिनलाई नै मोडिफाई गरेर एजिङ प्रोसेसलाई स्लो गर्छ भन्ने एउटा चाहिँ रिसर्च नै पब्लिस भएको छ र त्यो आधारमा यसले चाहिँ एजिङ प्रोसेसलाई पनि एज अ होल स्लो गर्ने कुरा भयो र सँगसँगै आउने जुन अथवा चाहिँ बुढ्यौलीपनसँग सँगसँगै आउने समस्याको समाधान गर्नलाई पनि योग इफेक्टिभ भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब यो के अरे विश्व चाहिँ के अरे यो युएनले चाहिँ युनाइटेड नेसनले चाहिँ अहिले योगा फर हेल्दी एजिङ भनेर चाहिँ यो नारा चयन गरेको हो र पक्कै पनि बुढ्यौलीसँग अथवा स्वस्थकर बुढ्यौली जीवन अथवा बुढेसकालमा सँगै हामी स्वस्थकर र एक्टिभ जीवन हामी जिउन चाहन्छौँ। हामी चाहिँ बुढेसकालमा चाहिँ एउटा शान्तिपूर्वक होइन बाँच्न चाहन्छौँ अथवा आनन्दमय रूपमा बाँच्न चाहन्छौँ भने योग र आध्यात्मको कुरालाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ र त्यसको आधारमा यो नारा अहिले चयन गरिएको हो।
आम मानिसले चाहिँ दैनिक जीवनमा यसलाई कसरी लागू गर्ने र सिक्ने, जस्तो योग गर्न चाहने व्यक्तिहरूले कहाँ सम्पर्क गर्ने?
हजुर, योगको लागि चाहिँ दुई किसिमले हामीले सिक्न सक्छौँ। एउटा त हामी योगमै क्यारियर बनाउँछौँ, योगमै हामीले यसलाई पेसाकै रूपमा अँगाल्छौँ भन्यो भने विभिन्न युनिभर्सिटी लेभलमा चाहिँ योगका कोर्सहरू डिजाइन भएका छन्। हामीले त्यसमै चाहिँ अब ब्याचलर मास्टर्स चाहिँ गरेर पनि यसलाई चाहिँ एउटा पेसाको रूपमा पनि अँगाल्न सक्छौँ भने अर्को चाहिँ आफूले चाहिँ आफ्नो स्वास्थ्यको लागि, आफ्नो समृद्धिको लागि, आफ्नो चाहिँ खुसीको लागि यदि गर्न चाहने भने त अहिले विभिन्न किसिमका सङ्घ संस्थाहरू चाहिँ हरेक टोल टोलमा जस्तो चाहिँ यो योगका सेन्टरहरू खुलेका छन् र त्यो ठाउँमा गएर हामी चाहिँ आफ्नो स्वस्थ रहनको लागि, नियमित अभ्यास गर्नको लागि चाहिँ हामीले नजिकको संस्थामा, कुनै पनि संस्थामा थुप्रै किसिमका संस्थाहरू छन्, थुप्रै किसिमका गुरुहरूले बनाएका संस्थाहरू छन्। विभिन्न सङ्घ संस्थाहरूले बिहानको टाइममा चाहिँ जुम अनलाइन मार्फत पनि योगको क्लासहरू चलाइराख्नु भएको छ। फिजिकल्ली क्लासमा जान सक्दैनौँ भने घरमै बसेर जुम मार्फत, अनलाइन मार्फत पनि हामीले योग सिक्न सक्छौँ, यसको फाइदा लिन सक्छौँ।